साथीहरू।
यस्तो चाहिँ गर्नु न के। सलिनाजी चाहिँ एकदमै कामको खोजीमा हुनुहुन्छ।
अनि उकालेर उकालेर चिल्लो न।
त्योदेखि मैले 100% काम गर्थेँ भने आजदेखि 50% सलिनाले।
होइन ल,
सलिनाजीलाई नमस्ते। रुममा चाहिँ हाम्रो चाहिँ सबै सलिना र मैले काम सकायौँ। हामीले इस्कुस खानुलाई चाहिँ
इस्कुसको दुरुपयोग भयो साथीहरू। लु हो यार, दुवैजना भ्लगर।
कस्तो अरे गोठालो जाने। गुड मर्निङ साथीहरू, आज चाहिँ म कोठाभित्रदेखि नै ब्लग स्टार्ट गरेँ। Good morning Salina.
Good morning साथीहरू,
के हो यस्तो चाहिँ गर्नु न के।
गुड मर्निङ साथीहरू, गुड मर्निङ।
ल
नमस्ते, लिम्जुङको भ्लगमा स्वागत छ तपाईँहरूलाई।
के अनुहार लुकाउँछ सलिना, रिसै उठ्छ। म चाहिँ अब निस्किन्छु, तपाईँ बस्दै गर्नुहोस् सलिनाजी। आहा, मकै निकाल्नु भएको दाजु? दाजु चाहिँ यहाँ मकै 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 चल्ला निकाल्नु भएको दाजु, चल्ला निकाल्नु भएको। म फर्स्टमा सुँगुरको चारो बसाउँछु। ला यो हाम्रो दाजु यो केले त तल झारेको? ए अँ आगो फुकिसके साथीहरू, मैले पकाउनु पर्ने आज यो खण्डले। मेरो खुकुरी चाहिँ परिरहेको चिसोले काम्दैछ हौ, काम्दैछ। काट्नु पर्ने हुन्छ। टक्क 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 यसरी काटेर पकाउनु पर्छ क्या यो चाहिँ। सुँगुर चारो है साथीहरू, यो चाहिँ मैले हिजो खनेर ल्याएको, खण्ड ल्याएको सुँगुर चारो। आगै मर्छु त जहिले के गर्नु मैले। टक्क लाएर मैले चारो काटिसकेँ साथीहरू। अनि यो चाहिँ मेरो आगो चाहिँ हुरुरु बल्दैछ। यति 8 बजिसक्यो तर मैले सलिनालाई खाजा पनि दिएको पो छुइनँ। काम चाहिँ पहिला सकम भन्ने हो मेरो। फेरि सलिना चाहिँ हाम्रो घर हेरी हिँड्नुहुँदैछ है, केही छैन वरि र परि हेर्नु। के गर्नु आउनु भएको अरे?
भेट भएपछि त्यो पनि एकदमै टप भ्लगरहरू, नेपालको नम्बर 1। यहाँ हेर्नु न माथि। लु म केही गर्नु, मलाई नि एउटा काम देखाइदिनु त, म त नदेखाइ त देख्दिनँ।
पर्दैन क्या काम केही पनि,
पर्दैन कामहरू। यो नाकमा सिगा लागेको चाहिँ
नाच्दिनु एकचोटि,
ए दाइले हेर्नु।
केही हुन्न क्या। सलिनाले 8 बजी गएको छ र पनि खाजा दिएको छुइनँ ल,
सबै हामी त खाजा त खाँदैनौँ त, भात पो खान्छौँ त 12 बजीतिर एकैचोटि।
खाजा दिएको छुइनँ एकैचोटि हो। सेम हामी जस्तै रहेछ, तर हामी किन मिलेको भन्दाखेरि यही हो क्या, सलिना र मेरो मिल्ने उयो नै यही हो।
यही हो रियालिटीहरू, चारोहरू हो।
यो हाम्रो चाहिँ यो चारो पनि देखाउँछौँ, यो भाँडाहरू कालो पनि देखाउँछौँ, नाकको सिगान काचाक कुचुक सबै देखाउँछौँ।
नाकमा सिगान देखाइदिन्छु
अनि
जाडोमा त सिगान झरेको थाहै हुँदैन नि त, अनि भरे भ्लग एडिट गर्दा पो थाहा देखिन्छ। अच्छी मेरो चाहिँ छ है।
तर मेरो त सिगान झरेको छैन है।
हामी यसरी र मिलेको। अब सलिनाले मेरो भिडियोमा मात्रै मेरो यो चारो पकाउनेहरू देख्नु भएको होइन।
बेलाको
यो चाहिँ हाम्रो गोठ यस्तो छ।
अहिले देखेँ साथीहरू,
हाम्रोतिरको घरहरू यस्तै हुन्छ। फेरि तपाईँहरूकोतिरको घरहरू के हुन्छ?
कस्तो राम्रो छ उनीहरूको त साथीहरू।
म फेरि एक दुई दिनपछि सलिनाको घर जाँदैछु, म देखाउँछु सलिनाको घरभित्रदेखि बाहिर चुला चौकी सबै देखाउँछु।
छेया हो हाम्रो त। उनीहरूको कस्तो चिटिकै छ भने साथीहरू मलाई देखाउनु त कस्तो क्या, मतलब चिटिक्क यो चिटिक्क क्या चिटिक्क कति धेरै भ्याएको।
होइन त्यो तपाईँ यस्तो त्यो फेरि यो सलिनाले त्यो चिटिक्क चिटिक्क त्यस्तो भन्दा फेरि मिलिँदैन नि।
म त टाइम भए पनि म त गर्दिनँ हौ। के कसरी चाहिँ मिलिँदैन,
हो, म जस्तो छु त्यस्तै सलिनालाई एक्सेप्ट गर्नु पर्यो।
जस्तो छ त्यस्तै त भन्दैछु त। अनि
भन्नुहोस् तपाईँलाई हाम्रो उदयपुर कस्तो लाग्यो, मेरो ठाउँ कस्तो लाग्यो?
राम्रो लाग्यो, तर हिजो त बेलुकी त आइपुगेको देखेँ, यिनीहरू हेरेकै थिइनँ। ऊ यहाँ गएर दाइले बाख्रा हेर्दै हुनुहुन्थ्यो, अनि म चाहिँ सुई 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 यता आएँ। अनि मिन्युङ बसिरहेको थिएँ। ए हिजो हेरिहाल्नु भयो भिडियो, ए भरे हेर्नुहुन्छ एकछिनमा।
हेर्नु भएकै छैन भ्लग।
दिनु भनेकै छैन। अनि
सलिना साह्रै काम माग्दैछ साथीहरू, खाना बनाउनु लाउनु पर्ने हो। के हो
म बनाइहाल्छु नि, तर म त मिठो पकाउन आउँदैन।
मिठो चाहिँ मलाई चाहिँ फेरि नुन लागेपछि यो सुँगुर चारो जस्तै खान्छु है जे पनि।
कस्तो तपाईँको के भन्छ त, आइफोनमा भन्दा यसमा क्वालिटी चाहिँ लो हुने रहेछ क्या, तर तपाईँहरूको 0.5 मात्रै हो नि त नि, यहाँ 0.6 हुन्छ, क्वालिटी लो हुन्छ।
हो सुँगुर चारो पकाउँदैछु, तर यति बेलासम्म पनि केही खानु पनि दिएको छुइनँ है। चिया कतिको खानु, मलाई नि चियाहरू मलाई नि मन पर्दैन
म चाहिँ केही खाँदिनँ है ल, चियाहरू पनि खाँदिनँ, तातो पानी खान्छु बरु कोही कोही बेला, त्यो पनि कोही कोही बेला त्यो ग्यास्ट्रिकले साह्रो पाऱ्यो भने मात्रै।
त्यत्तिकै। अनि त्यत्तिकै मिलेको होइन रहेछ, चिया पनि खाँदैन।
गुड मर्निङ साथीहरू, welcome to my new vlog भनेर मैले यता पनि भिडियो बनाउँदैछु है साथीहरू।
देवदामा आतुर भइसकिसक्यो, सलिना भइसक्नु भएको छ। के काम गर्ने, कहाँ गर्ने, के गर्ने भनेर सलिनाजी चाहिँ एकदमै कामको खोजीमा हुनुहुन्छ। दाजुले उकाइसक्नु भएछ मकै।
यो चाहिँ के फुल केसरी?
यो पछि झ्याप्प हुन्छ फुल।
अहिले चाहिँ पाँच झरी गएको मरेको जस्तै छ त।
यहाँ चाहिँ यसरी म चाहिँ घर पनि सफा गरेको छुइनँ ल एकदम। यो दाजुले कति धेरै आगो बाल्नु भएको, यसरी नै गाली खाइन्छ साथीहरू।
गाली खान्छ,
बस्नु न, म त दाजुहरूलाई नि गाली गर्छु त सर।
गाली गर्नु गाली ला, म त भित्रै चप्पल लागेको
हुन्छ हुन्छ हुन्छ, केही हुँदैन, बस्नु, आगो ताप्नु।
होइन। यहाँ बर्थडे
दाजु कति धेरै आगो हुरुरुरु बाल्नु भएछ।
कस्तो राम्रो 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 रहेछ, तपाईँकै गिफ्ट होला सबै।
बर्थडे गिफ्ट
यो चाहिँ उचाल्दा नि अलिक गहकिलो नि, त्यो चाहिँ हलुङ्गो छ नि त, के को होइन
होइन, मेरो बर्थडे गिफ्टहरू नि त्यत्रो भाँडामा त नि 4 दिन पुग्छ त। आगो चाहिँ हुरुरु लाउनु भएछ। एकदमै सलिना चाहिँ कामको खोजीमा, घरमा त काम गर्दिनँ भन्नुहुन्छ त, यहाँ आएपछि त कहाँ गर्ने।
के घरमा गर्दिनँ।
हामी चाहिँ साथीहरू इस्कुस पकाएर खाने होइन, इस्कुस उसिनेर खाने, हामी त खाएको भिडियो बनाउने है, गोठालो बोकेर गएर भिडियो।
सुनेर मिठो हुन्छ। यहाँ ए म त मेरो भ्लग जस्तो लागेको देखाइदिनु न भन्न आएको, तपाईँको म त दिनै देखिराखेको हो नि।
तपाईँको भ्लग चाहिँ खोइ,
मेरो भ्लग नबनाएको साथीहरू, मेरो फोनको ब्याट्री हरियो ए रातो भइराखेको छ।
हामी चाहिँ इस्कुस टिप्छौँ।
अनि यो तोरी फुलेको त देखाउनु भएन त,
तोरी फुलेको बेला म उता थिएँ नि त नि, अस्ति काममा गएको नि त महिना महिनी,
तर कलिलो छ त है इस्कुस त, थुप्रेको पो मिठो हुन्छ।
उता तलतिर खोज्नुपर्छ। लुगामा चाहिँ लाग्छ है, फेरि जाँदैन त्यो तपाईँको चाहिँ।
ए यो त हुन्छ हाम्रोमा
भरे चाहिँ म अर्कै लुगा दिन्छु। हामी चाहिँ इस्कुस टिप्नु आएको छौँ साथीहरू। मैले त केही पनि त्यस्तो खानेकुरा दिएको
होइन, मतलब यो हिजो मैले बाटोमा नि केही नै खाइनँ हो,
साथीहरू टिप्दैछौँ हामी इस्कुस।
बिहान भात भुटेर खाएँ।
ए टिपेको टिपेको रहेछ। मेरो त लुगामा के साह्रो उयो होस् लागेको।
ल त ऊ अझै माथि त्यहाँदेखि भित्र हेर्नु त कस्तो छिपिरहेछ ऊ त्यो भित्र, त्यो भित्र
यो यो
हौ, तल हौ। ठक्किँदै पनि छ।
ल यति नै
अब के भन्छ, घर स्याङ्खुवासम्म आउँदाखेरि पनि करेर लिएर आउने इस्कुस। गप्पा बजारमा अनि खेलाडीहरूलाई त्यही पकाइदिन्छु म।
पकाएर 20 रुपियाँ डन्डा बेच्ने हो।
हाम्रो पनि बस्छ नि त खेलाडीहरू।
आया तपाईँको घरमा अनि शङ्खा सफा लगेर 20 रुपियाँ डन्डा बेच्छु।
तर अहिले त ठाउँ हुन्छ के, हामी पनि हुन्छौँ।
भनेको के भनेको
सुरत जान्छ कि जाँदैन?
हिजो रुँदैछ
तर लु है लाग्यो, लागिरहोस्।
भयो है। मेरो के हो यो, मेरो हेर्नु न है, तपाईँको लुगामा त झन् लाग्छ।
वाउ,
म चाहिँ फेरि
मैले हिजै किनेर ल्याएको साथीहरू।
हो, म चाहिँ घर बस्दै चाहिँ लुङ्गीहरू नै लाएर बस्छु कि, बाहिर हिँड्दाखेरि फेरि म स्कर्टमा हिँड्छु क्या त।
मलाई अप्ठ्यारो लाग्छ लुङ्गी लाउनु, सुरुवाल हाफ प्यान्ट झनै सजिलो लाग्छ। गर्मी महिना भइन्जेल हाफ प्यान्ट र उयो।
यहाँ त
ओ हिजो हामी आएको यताबाट त होइन नि त, दाइरामा आएको।
उता माथिदेखि आउनु हो, छिपेको त छैन। हामी किसकुस टिपेर हामी आइसक्यौँ साथीहरू।
आइसक्यौँ साथीहरू। देख्यो भने त हाम्रो त त्यस्तै हुन्छ, हजुर परको जस्तै।
कस्तो दाजु भिजामा पनि कमिला चिप्लिन्छ अरे।
अनि उकालेर उकालेर चिल्लो न चिल्लो छ त, देखाउनु त एकपल्ट।
के चिप्लिन्छ अरे?
हाम्रो त त्यो माथिको भित्ता
के रिस उठ्ने सलिना आजदेखि वर्णन गर्नु थाल्नु भएको छ। दाजुले चाहिँ नुन बसाइसक्नु भएछ। दाजु यही भाँडामा इस्कुस बसाउनु भनेको, तपाईँ अब बस्नु। चिया कहिले खानुहुन्न अरे क्या सलिना, चिया भनेको खानुहुन्न अरे। हामी जस्तै खाना पनि 12 बजे खानुहुन्छ अरे। त्यतिकै सलिना र म मिलेको होइन, होइन सलिना? हो, म चाहिँ घर सफा गर्नु पर्यो एकछिन। आजदेखि त्यो सलिना मलाई साथी आउनु भएको छ, सँगै बस्छौँ। दाजुले चाहिँ कुट्दै हुनुहुन्छ मकै। हजुर तपाईँ खाना बनाउनु मिठो पकाउनुहुन्छ दाजु। हो, मैले भन्दा चाहिँ मिठो, अरूले भन्दा चाहिँ होइन। सलिना चाहिँ आगो ताप्दै हुनु होइन, आगो ताप्ने होइन, दाजुले यो चलन लाउनु भएको होइन। सलिनाले अघिदेखि काम खोजेको खोजेकै गर्नुहुँदैछ।
आगो तापेको म। अनि सबैजना काम गरिराख्नुहुन्छ,
यो खानु न चिप्स, चिप्स खानु न,
नखाने।
नखानु भरे खानु। साथीहरू खानेकुरा चाहिँ यो सबै मैले आफै खाने हो। यो ला मेरो आगो चाहिँ मरिजाँदो रहेछ है, पानी धेर भएछ, पानी यस्तो पो भएछ चरो त। धुवाँ भन्ने चिज चाहिँ ओभरै हुने हो क्या। मैले पानी धेर हालेछु नि त नि खण्डले चाहिँ। यसको चाहिँ पानी निकालौँ है, धेर भएछ सासी। सुँगुर चरो पकाउनु चाहिँ यस्तै यस्तै हुन्छ। के बनेको भो मायाले। यो कुहेको मकै चाहिँ दाजुले सुँगुरलाई दिनु मैले पठाउनु भएको छ क्या साथीहरू। आज चाहिँ हामी तिनजना छौँ टक्क लगाएर। सलिनाजी पनि आइसक्नु भएको छ मेरो घर। यसमा चाहिँ म अब यसलाई खोया चाहिँ यहाँ म निकाल्छु। साथीहरू हिजोदेखि मैले 100% काम गर्थेँ भने आजदेखि 50% सलिनाले, आजदेखि 50% चाहिँ सलिनाले मलाई सघाउनुहुन्छ।
होइन ल, होइन ल साथीहरू, नो
हामी अब शङ्खसभा पनि जाने, सलिनाको घरभित्रदेखि पर बजारसम्म सबै देखाउँछ।
अहिले नभन्नु न, एकैचोटि सरप्राइज दिनुपर्छ साथीहरूलाई।
आ मिङमिङ पनि आउँदैछ भनेर आफै बनाउनु भएको छ होइन।
भनिहाल्यो नि साथी। हिजो कस्तो लाग्यो त तपाईँहरूलाई होइन? सरप्राइज भयो कि भएन?
सरप्राइज
अहिले त भएन, अस्ति चाहिँ भएको थियो। अस्ति धरानमा भेट्दाखेरि चाहिँ धेरैजनालाई।
मा ए मान्छेहरू अस्ति हामी भेट भइसकेपछि चाहिँ मान्छेले थाहा पायो नि त नि, थाहा पाउनु भयो नि त नि। सलिनाजी यहाँ मकै छोडाउँदै हुनुहुन्छ भने हो।
ठिकै रहेछ जाडो, तर
ल
बेलुकी चाहिँ मात्रै लागेको मात्रै रहेछ।
मकै चाहिँ हामीले दुईजनाले छोडाइसक्यौँ। अब म नाङ्लो निकाल्छु। घाम पनि आयो साथीहरू। सलिना र मैले यो केलाइसक्यौँ।
अहिले म चाहिँ बसिरहेको छु है, के
छोडाउनु त छोडाएको नि त नि दुईजनाले गर्दा मकै।
मिमिङले केलाउनु भएको हेर्नु साथीहरू। वाउ,
सलिना
खै म समाइदिन्छु।
हाम्रो घर आउनु भएको यसरी दुईजना देखिन्छ नि त। हाम्रो इस्कुस हामीले टिपेको होइन, सलिनाले शङ्ख सभा
ल छिपेको छिपेको लाउनु त।
सबै छिपेकै छ कान्छी नयाँ। हेर्नु है सलिनाले के गर्नु हुँदैछ। यति बेलासम्म खाजा न भुजा केही पनि दिएको छुइनँ है सलिनाले।
यस्तै हो है, हामी पनि
चिया पनि नखानु हुने रहेछ।
चिया पनि खाँदैन।
हाम्रो दाजुले खाना पकाउनु भएको छ। हाम्रो दाजु त कम्ता मजाको हुनुहुन्छ त।
हो त,
हो
गाउँको गएपछि पकाउनु परेन।
हाम्रो गाउँकोहरू त गर्दैन पो है
बुहारी एकजना खोजिदिनु दाजुलाई भाउजू सघाउनुहुन्छ हौ हाम्रो अरूले त।
केटा मान्छेहरूले।
हाम्रो घरको बुहारी एउटा ए भाउजू एउटा खोज्नु
त्यो उयो के भन्छ, त्यो कामहरू चाहिँ गर्छ, घरको कामहरू चाहिँ
को साइली।
होइन, के अरे बाहिरको कामहरू चाहिँ गर्छ, घरको काम त गर्दैन।
ए हाम्रो त गर्नुहुन्छ। बस्नु
दाजुलाई भाउजू खोजिदिनु अरे।
अँ खोजिदिनु ल शङ्ख सभाको।
के मस्किनु भएको आ पारेर
बस्नु है। यति बेलासम्म चाहिँ हामी सलिनाजीलाई केही पनि खानेकुरा दिएको छैनौँ है साथीहरू।
बोलाउँछु भने मान्दैन पनि।
म सलिनाजीलाई नमस्ते दुई हात भनेर चाहिँ नमस्ते। यो पनि जिउने हो नि त नि।
एकाटामा आउँदा
सलिनाजी
खुर्सानी पनि खुर्सानी अचार खोइ हो
तपाईँले लिनुहोस्। अचार कहाँ छ हिजोको?
हिजोको
ए खाइसक्यो?
ए छ त
राख्नुभएको थियो,
कहाँ मैले राखेँ?
राख्नुभएको थियो।
चाहिँ बल्ल बल्ल आउनु भएको।
ए खोइ
दाल पनि पकाउनु दाजुबहिनीले नभ्याइ
दाल चाहिँ पार्दैन।
नभ्याएको चाहिँ नचाहेर चाहिँ हो।
दाल बेगर खानुहोस् ल। फेरि सलिना चाहिँ बल्ल बल्ल आउनु भएको काँसे थालमा पनि हामीले भयो।
ल्याइपुग्ने हामी त
लु अब फेरि
सलिनाले चाहिँ पहिला भन्नुभएको है फुलवाला थालमा खानु, त्यही भएर यो यसरी
मलाई देखाउनु त, मलाई यस्तै थालमा मनपर्छ साथीहरू, म घरमा पनि यस्तै थालमा खान्छु।
हामी चाहिँ दाजुले खाना बनाउनु भएको खाँदैछौँ।
बहिनीहरू बरु जेमा दिए त्यहीमा खान्छ, म चाहिँ फेरि फुलबुट्टे थाल एकदमै
ल नुन खाइसक्नु है त्यति खाना। हेर्नु है म यति खाना खान्छु।
खाना खानु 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 खानु
खाइसक्ने है आफ्नो आफ्नो,
अँ
के
ननिकाल्ने पनि नहाल्ने पनि ल।
ल
अँ यहाँ चाहिँ च्यालेन्ज नै हो। मैले त खाइसक्नु तपाईँभन्दा पहिला।
खानु न अनि
यति बेलासम्म पानी पनि नदिने।
खै
अझै त्यो तिमी खानु खानु छैन भने
म त यस्तै छु क्या घरको कामहरू
तिमी भएर नि क्या अन्त बहिनीले नि
के छैन। सलिना घरकै मान्छे हो होइन सलिना? हामी खाना खाँदैछौँ हाम्रो दाजु भान्से, हाम्रो इस्कुस यता पाक्दैछ, हाम्रो सलिनाजी यता हुनुहुन्छ,
एक भएर भन नि
मलाई केही बोल्नु आउँदैन है, खाँदैछ राख्नु।
कति अरे हौ पानी पानी हो।
हाम्रो बिरालो यता। रुममा चाहिँ हाम्रो चाहिँ सबै सलिना र मैले काम सकायौँ। सलिना चाहिँ नुहाउँदैछ। तर सलिना नुहाउनु थालेको चाहिँ कस्तो पनि 5 मिनट भएको छैन ल, नदेखाउनु अरे
यसरी त देखाउँदा हुन्छ
सलिना।
साथीहरू। मैले नुहाइसकेँ, 5 मिनट, म 2 मिनट पनि आउँछु घरमा।
फाइनली इस्कुस पाकिसक्यो साथीहरू। सलिना आउनु, टिका लाउनु हुँदैछ। दिनभरि पो पाक्नु लाग्यो त यसलाई नि।
वाउ, के निकालेको सकेँ त हौ, बनाउँदै रहेछ।
ए उयो गाजर लाउनु है अलिअलि।
गाजरलाई नै यहाँ
उयो कस्तो राम्रो देखेको।
यहाँ म जहिले लाउनु साथीहरू।
उयो कस्तो यो यस्तो यस्तो निस्केको कस्तो राम्रो देखिएको।
यो निस्केको राम्रो भनेको म त मलाई पो कस्तो राम्रो देखिएको भनेको होला भनेको त।
ए अँ यो बात निस्केको यसरी भिडियो क्या, बात निस्केको।
साह्रो गाह्रो छ साथीहरू। उता त हेर्नु न अनि
तपाईँ पक्रिनु।
दुइटा क्यामेरा उस्तै देख्छु त, तर यहाँ त क्वालिटी तर लगाएपछि त मेरो लो देख्छु मैले। यहाँ त उस्तै देखिरहेछ दुइटैको।
यस्तो यस्तो देखिँदैछ।
बोल्नु न, के हेरेको?
इस्कुस पाकेको
मिनिङ र इस्कुस निकाल्दैछ साथीहरू,
मैले बिहानै टिपेको है।
म बसेर भिडियो बनाउँदैछु। यस इस्कुस निस्किसक्यो।
हामीले इस्कुस खानुलाई चाहिँ
इस्कुसको दुरुपयोग भयो साथीहरू। लु बाख्रा कहाँ पुगिसक्यो होला। त्यो फोन राखिकन बनाइदिनु है, खिचिदिनु मलाई राम्रो।
ल ल
ल होइन, यो कपाल पछाडि लगिहालेर क्या मलाई नराम्रो देखियो।
ल ल राम्रै देखिएको छ क्या, राम्रै देखिनु भएको छ क्या।
हुनु बिराली जस्तो देखिरहेको छ क्या मलाई नि आधै हापै होला नि।
अलिकति यता ल, म चाहिँ क्यामराम्यान सलिनाजी यता हुनुहुन्छ। पोच अरू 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 यो चाहिँ हामीले फोटो खिच्नेले इस्कुस पकाएको जस्तै हुँदैछ ल।
ल भयो, दुईवटा तिनवटा लाउनु भयो भने
फोटो यस्तो देख्छु, फोटो यस्तो आएको छ हेर्नुहोस्। म त खतरा क्यामराम्यान हो नि।
यसको मात्रै नि, इस्कुसको मात्रै पनि
कालो भाँडा पनि त्यहीँ छ।
कालो त हुन्छ त भाँडा भएपछि। छोड्नै तपाईँको
भयो अब कहाँ जानु?
ए होइन गोठाला। ए अमिलो अमिलो मजा के माथि चाहिँ कसले लगाउँछ भने साह्रो हुन्छ।
मलाई त जाडो हुँदैछ, अमिलो खानु मन लाग्दै छैन। यो खानु नि, मैले टोकेको चाहिँ खानु। म चाहिँ पुरा खान्छु। यता क्या, यता मासतिर बाटो।
के थाहा छ मलाई। होइन अघि यहाँदेखि झर्दै हुनुहुन्थ्यो बङ्गा त झर्नु
आज चाहिँ दुईवटा मेन्यु भएको छ। कफी देख्नुभयो?
तर गोठालाको पनि बनाउनु छ लामो हुन्छ, बनाउँदिनँ म त।
कफीको ब्लक यहाँ बनाउनु। के
के तपाईँ बोल्दै हुनुहुन्छ, म चाहिँ के चाहिँ बोल्नु त हौ, रिसै उठ्छ।
आफ्नो पनि अनुहार देखाउनु नि।
क्यामेरा मेन छु म चाहिँ साथीहरू। मिन्दिङको घर तल सधैँ तपाईँहरूले हेरिराखेकै। चाकमा खोज्दैछ, जुम पो गरिदिन्छु।
यसको चाहिँ कस्तो हुन्छ नि हौ? के यसो काँडा चाहिँ कस्तो हुन्छ त? तपाईँ फेरि
लु भयो,
टिप्नु सकिँदैन क्या सधैँभरि कान्छी म्याडम।
अन्त छोडिदिनु न, छोडिदिनु। यति भए कति चाहिँ खानु, धेरै खाएँ, दुइटा खान्छु मेरोमै त फेरि।
म त एक सिली पनि खाँदिनँ।
छिटो अनि जाउँ, दाइले बाख्रा खोलिदिएर उद्धो लगाइदिइसक्नु भयो। बाली छ अरे आफ्नै मास।
दाल बाली
अनि यो देखेको जति सबै तपाईँहरू रोप्नुहुन्छ। यो यता चाहिँ के रोप्नुहुन्छ?
कति यता फाड्ने उज्यालोको लागि काम गर्दैनौँ क्या त्यति हामी।
यता काम गर्दैनौँ भन्छ, एकछिन बस्दैन, छक्क पर्छु म त। काम गर्दैनौँ भनेपछि त म त ओछ्यानमा पो हुन्छु। के तान्नु कि कहाँ पक्रिनु मैले चाहिँ अब झन् कुती कुती लाग्छ,
नपक्रिनु
झर्नु सकेन है मिन्यु। यो चाहिँ अल्झ्यो के,
छैन, टाढामा पस्नु
चढेको पनि थिएन मलाई अहिलेसम्म। यहाँ
सानो भन्दा चढेको मेरो खुट्टाले भ्याउँछ।
भ्याउँछ
पसिनै आयो यार।
ल
सलिनाको लागि चाहिँ यसरी आया ए
ल गोच्यो
सलिनाले घोचे
के। ल यो चाहिँ स्लो बनाउने बेला भयो।
बिचरा तपाईँको चप्पल मैले
किरा त छैन नि,
छैन। कोन नानी है, हामी खाँदैौँ न क्या, यतै बस्ने मान्छे घरकै भएपछि हामी केही वास्तै हुँदैन क्या त्यो खानेकुराहरू।
अझ नस्पति पनि पाउँदो रहेछ।
अँ
के हाँसेको? हाँसै हुन्छ, रिसै हुन्छ।
हाँसै उठ्छ। मैले धेरै टिपेको छु ल, यहाँ पनि लिनु।
थाहा छ धेरै नै। राम्रो रहेछ त्यो त, यसो तर साह्रो पहेँलो छ त्यो भएको होला, बिग्रेको हो कि।
हुन्छ होला यति नै होइन, जाऊँ ल। हामी चाहिँ जयपुर टिपेर जाँदैछौँ घर। कस्तो अरे,
हो यार दुवैजना भ्लगर, we are दुवैजना भ्लगर साथीहरू थियो।
म चाहिँ इङ्ग्लिस चाहिँ किरे पनि
विश्वासजीले त्यसो भन्नुहुन्थ्यो, इङ्ग्लिस मलाई आउँदैन भन्यो भने म चाहिँ इङ्ग्लिसलाई नै अङ्ग्रेजी भन्ने मान्छे हो सलिनाजी, झन् कहाँ आउँछ भने।
नेपाली पनि आउँदैन मलाई चाहिँ।
ल फाइनल्ली अमिलो। अब
सलिनाले त मलाई हेलिकप्टर सम्झिनु भयो।
छाया यता आउनु त, यता आउनु न तपाईँ चाहिँ छाया चाहिँ खिचौँ भनेको।
सलिना आया मेरो मोबाइल झन्डै फुट्यो। सलिना र म गोठालो झन् लाग्यो नि तपाईँ यो बोक्नु।
आफै आफै बोक्नु आऊ साथीहरू, मिनिमले बोकेको मात्रै देखेको है, म चाहिँ बोकेको छुइनँ यो।
एकै खालको देखियो अब चाहिँ,
अब चाहिँ फोटो खिच्ने मान्छे भएको नि जङ्गलमा।
कपाल पनि एकै खालको छ नि।
यहाँ पनि दिनुपर्छ चाबी दाइकोमा।
गोठालो जाने
म न्यु लुक्समा साथीहरू,
न्यु लुक्स होला कस तपाईँको न्यु लुक्स नै होला यो। मेरो लागि चाहिँ कुनै अनौठो कुरा होइन यो कुरा, New looks.
न्यु लुक्स।
पानी चाहिँ कसले बोक्ने?
पानी कसले बोक्छ?
तपाईँ बोक्नु।
पानी नै बोक्नु सजिलो हो।
दिनभरि मलाई काम गर्नु दिँदैन मेन्युले। यता हेर्नु न, अब कस्तो राम्रो देखिनु भएको फुलहरूको बिचमा।
म त
सलिना र म एकै खालको कपाल बाटेको छौँ कि।
बाटिदिएको उसले
अनि हामी चाहिँ गोठालो
गोठा
बोटोकोमै अचार बोकेर जाँदैछौँ।
ल काट्नु है ल, यो चाहिँ
ओहो बास्ना आयो सलिना, मलाई त खाम खाम पो लाग्यो।
अचार पर्छ मिठो आइछ नि। उयो हाम्रोतिर चाहिँ सिलाम त हुँदैन दाजु, त्यो
अँ फिलिङ्गे
फिलिङ्गे र मुला र फिलिङ्गे कुटेर दिन्छ क्या त्यो दाइमा, ठ्याक्क त्यस्तो भएको।
अँ मिठो लाग्छ नि। ला खाइसक्यो त बाख्राहरूले। चिप्लो छ, बिस्तारो जानु, लडिन्छ हौ।
अनि त्यो आइरहेछ, अघि बाख्रा निस्केको अहिले खाइहाल्छ नि त, अघि एकजना आउनु परेको थिएन।
ला अँ हामी चाहिँ खाजा बना। सलिनाले अघिल्लो तिम्रो लाँदाखेरि मेरो बाख्राले खाइसक्यो।
त्यस्तै हो चक्कु चाहिँ है,
ल ए त्यो त उकाउन सकिन्छ, म उकाइदिन्छु।
खुकुरी खुकुरी
ए खुकुरी छ त, के यो त लडिन्छ भने त अचार।
खाने। ओइ कति चिप्लो हौ
अँ सुत्छ ल
हामी यिनीहरू लाउँछ हाम्रोमा।
ए कुखुरा खेतेर आउनु भयो। सलिनाले बाख्रा खेदिदिनु भयो। यहाँ तल घाममा बसेर खाऊँ न सलिना।
अब यो बाख्रा यतै हो चढ्ने, माथि पछि जाँदैन, माथि पछि जाँदैन,
अँ यता हेर्नुपर्छ, दालबारीमा हेर्नुपर्छ। ए जान्छ माथि पनि, कहाँ यता नसो डाँडातिर बसौँ न घाममा।
यहीँ बसौँ न, किन जानु त?
के हाँस उठ्ने हो मलाई चाहिँ यसरी बोकाएर।
लु स्याबास, आउनु त, मलाई खिचिदिने कि पहिले यो खुकुरी
आया हाम्रो खाजा के दिनु अरे? फोटो खिच्नु रहर। यो हातमा यसरी हेर्नु न, फोटो खिचिदिन्छ। हातमा यसरी लाउनु न, अर्कोपट्टि क्या, अर्कोपट्टि देब्रे
हुन्छ। अब देब्रेपट्टि चाहिँ मलाई केही पनि।
त्यसरी।
आमा कत्रो जङ्गल यता त।
त्यो ठुलो जङ्गल छ नि, सखुवाको बोट मात्रै पाइन्छ। खुकुरी बोक्नु पनि रहर गर्नुभयो होला नि।
यो खुकुरी अट्छ कि? ए हुन्छ कि
कस्तो अर्छ उल्टो लापा त्यस्तो त छैन त नि। यता यता बोक्नु।
यता चाहिँ हो, जे पनि उल्टो, त्यो सिलाङ सागमा पनि उल्टो लाग्छ।
अँ सिलाम सागमा न हो दजुरी पेचुरी
दाजुरी यो चाहिँ तेल लाएर है, यो यस्तो भएको चाहिँ
भएन फोटो भयो राम्रो।
त्यो राखेर खिच्नु त।
ल ल्याउनु।
को फोटोबाट खिच्ने? मेरो प्रोटेक्टबाट हो,
मलाई के थाहा त नि, आफै निकालिदिनु भएको होइन।
फोटोबाट। I don't.
Salina आएपछि मलाई कति आनन्द छ। बाख्रा लड्नु भयो बिचरा। कस्तो राम्रो, वाउ। हिरोनी डौकुरेको जस्तै देखिनु भएको छ है सलिना। हिरो चाहिँ अघि अघि गरेको है सलिनाको पोच आएर
फोटो खिच्दै फेरि घाममा चाहिँ मेरो कोटहरू काम लाग्छ। अब चाहिँ कहाँ राखेर खानु हौ, ढुङ्गा त पऱ्यो।
यहाँ यसरी बस्ने, यसरी बसेर खाने क्या, यसरी यसरी खुट्टा हल्लाउँदै। मेरो त चप्पल पनि दाजुको टेकेर आएको छ।
ठिक छ, के ठिक छ।
सुरुमा चिप्स खानु, मलाई त त्यो पो खानु मन।
कुन हौ यो?
हाम्रो ज्याकेट चाहिँ यता होस्,
ए यो त अल्झाउनु पर्थ्यो नि त एक ठाउँमा।
यसरी गर्नु न हो।
यसरी गर्नु,
अल्झाएरै खानु भने तल झरौँ न।
ढुङ्गा ल्याउँछ,
कहाँ अल्झाउनुहुन्छ हौ?
ढुङ्गा ल्याउँछु, अल्झाउने होइन राख्नु।
यहाँ होइन, अघिकै ठाउँमा ठिक होला। यहाँ बस्नु, यहाँ तल राख्नु, तल।
म चाहिँ इस्कुस होइन कि पहिला अनि नै खाइहाल्छु, कहिले नखानु भन्नु भएन मलाई।
मलाई चाहिँ सलिना ल्याइदिनु भएको खाँदैछ।
तर सुनिँदैन ल स्पिड बनाएपछि चाहिँ प्लिज।
भएको चाहिँ खानु न, सुनिन्छ तल।
कसरी चाहिँ सुनिँदो रहेछ हौ?
भन्छ सुनिँदैन, खानु न त।
आउनु।
साथीहरू हामी चाहिँ खाँदैछौँ आज थुक्पा। सलिनालाई एकदमै धेरै थुक्पा मनपर्छ अरे, अनि पकाएको। सलिना आउनु है। सलिनाजीले
ए भ्लगमा पो भनेको
कस्तो भन्नुभयो अरे आफैले आफैले।
मलाई जिस्काएको होला
अनि यो पनि के ल्याउनु?
यो त के साह्रो ढुङ्गा है साथीहरू।
ल
सलिनाको अगाडि सबै पसलहरू धन्दै हामी चाहिँ खानुहोस्।
खाएन,
काँचै छ ल थुक्पा, अलिक काँचो काँचो छ
काँचै छ चाहिँ नभनिहाल्नु न त।
दाजु, काँचो काँचो छ अलिक। खै कस्तो कस्तो।
यो चाहिँ किन निकाल्नु चमच छ नि
प्याज तपाईँहरू खानु
हातै।
हाम्रो घरमा सलिनाजीले साथीहरू थुक्पा पकाएर
यस्तै गर्नुहुन्छ, बेलुकीको पनि जहिले बनाउनुहुन्छ।
सुत्ने बेला भिडियो ए मेकअप के गर्नुपर्ने हो के हो
ए राम्रो ए खोइ ल्याउनु ल्याउनु, ए मोइस्चराइजर बिर्सिहालेछु, मिनियमकोमा आएर त बिर्सिहालेछु।
यो?
होइन पल्लो डल्लो ठुलो।
लो यो चाहिँ के हो साथीहरू, म नलाउने मान्छेलाई
ए ल ऐना पनि पो चाहिन्छ त, अब तपाईँ नै हुनुहुन्छ जानु।
बेलुका ऐना हेऱ्यो भने बुढाको असिरमा नगइन्छ। ल ए सरी सरी सरी।
कपाल नभएको बुढा पाउँछ कि के पो भन्थ्यो हो।
ल सलिना चाहिँ मेकअप पनि गर्नु हुँदो रहेछ।
This is not a makeup guys, moisturizer. It's के पो फेरि इङ्ग्लिस आइहाल्छ, स्किन केयर।
हो त्यही हो साथीहरू, हाम्रो भिडियो आजको दिन यति नै।
ओके पसेन पनि भिडियो साथीहरू,
कोही यसरी मेकअप गर्नुहुँदैछ कोही, तर यस्तो मेरो भिडियो नै पसेन। सलिनाले सरप्राइज दिनुभएको आजको
बासी सरप्राइज हुने भयो।
होइन, अरूले चाहिँ सरप्राइज नै छ नि त, होइन त के हो मेरो लुङ्गी हो।
तात्नु भयो के करायो त घर
आजको मेरो भिडियो चाहिँ यति नै। आजको दिन सलिना र मेरो चाहिँ यस्तो बित्यो, यस्तो भयो। कस्तो लाग्यो तपाईँलाई?
साथीहरू, यस्तै लाग्यो मलाई पनि। बहुत आया बहुत राम्रो लाग्यो, ब्युटिफुल लाग्यो मलाई त।
कस्तो लाग्यो? राम्रो लाग्यो कि
कि साथीहरू त्यो म कहाँ गएको छु जस्तो लागेकै छैन कि कस्तो भयो भनेर सोध्नुहुन्छ एकदम। खोइ मलाई त त्यो कहाँ
गाउँमै छु जस्तो लाग्दैछ अरे होइन? हो, आजको हाम्रो भिडियो त्यति नै।
कता अनौठो ठाउँतिर गएको छु जस्तो लागेको छैन
सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई
हिजो दाइले। तर हिजो आउँदाखेरिदेखि नै त्यस्तो लागेन मलाई। रामपुरतिर नि दाइले अनि भाउजूहरूले पनि उयो लाग्यो होला नि, कस्तो अप्ठ्यारो त्यो मतलब बिरानो जस्तो लाग्यो होला नि भन्दै हुनुहुन्थ्यो। मलाई हिजैदेखि नै त्यस्तो लागेन, मिनिङकैमा जाँदैछु भनेर जस्तो लाग्दै थियो नि त मलाई। त्यही भएर साथीहरू ल फाइनल्ली I'm ready सुत्नुको लागि।
आजको भिडियो यति नै।
Bye bye, good night.
by by, भोलि भेटौँला।